Hi guys, welcome back to my another vlog. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म हुँ प्रमिला। आफ्टर लङ टाइम म चाहिँ भिडियो बनाउँदैछु सन्डे पारेर, किनकि सन्डे नभइकन हामी दुवैजनाको भेट हुँदैन। यस्तो छ क्या, बुढाबुढी भेट्नलाई पनि यहाँ सन्डे गर्नुपर्छ।
फटा।
That's call विदेश साथीहरू। अनि हजुरहरूको के छ हालखबर? आज हामी चाहिँ घरको सामानहरू होइन, बेडरुमको सामान र किचनको सामानहरू, किचनको त खासै होइन, बेडरुमको सामानहरू, ब्ल्याङ्केट र पिलो चाहिरहेको थियो। अनि त्यस पछाडि हामी चाहिँ रुम सिफ्ट हुने होइन प्लानमा छौँ कि, अनि त्यही भएर अलिअलि सामान बिस्तारै बिस्तारै जोड्दै जानु पऱ्यो नि त। एकैचोटि भत्तै किन्न सकिन्न नि त, महँगो छ। हजुरलाई आज कस्तो लागिरहेको छ त? के किन्ने प्लानमा हुनुहुन्छ?
राम्रो।
एकदमै खर्चालु मेरो बुढो है। खानामा मलाई खर्च गर्नु पऱ्यो भनेदेखि एउटा खानामा खर्च गर्नुहुन्छ, अरू केही किन्नुहुन्न है। अनि त्यस पछाडि आफूलाई भयो भने चाहिँ किन्नुहुन्छ फेरि।
एकचोटि यहाँ जा।
कता कस्तो अल्छी लागेको क्या मलाई भिडियो बनाउन नि आजकल। अब हुन त बल्ल बल्ल एकदम बाटो काटिहालौँ, दौडिनु पर्छ नि। जेब्रा क्रसिङमा चाहिँ काटिहाल्नुपर्छ क्या, नत्र अनि फेरि मेरो 2 मिनट लस्ट हुन्छ। हामी यस्तो बिजी मान्छे 2-4 मिनटको नि हिसाब राख्नु पऱ्यो नि। पैसा आउने भने भए पो एकछिन 2 मिनट त हो, उभियौँ उभियौँ पैसा आउँछ भन्नु होइन। आफ्नै खर्च हुने भए पछाडि किन बसिरहनु भन्ने हाम्रो धारणा हो। हामी दुवैजनाको धारणा एउटै छ, त्यही भएर हामीले बिहा गरेको होइन। यस्तै छ साथीहरू, के भन्छ तिक्कुरिला, यही हो। हजुरहरू तिक्कुरिला बस्ने सोचमा हुनुहुन्छ भनेदेखि सबै कुराको फेसिलिटी छ यहाँ चाहिँ होइन। नजिक नजिकै छ, यतातिर रुमहरू पाइन्छ, पाउन पनि सकिन्छ। हामीले चाहिँ यहाँ बस्न नखोजेर हो, बस्न खोजेको ठाउँमा हामीले चाहिँ रुम पाइरहेको छैनौँ बाई the way. अनि सपिङ गर्न भनेर हिँडेको, प्रिज्मामा जाने हो, झापझुप सामान उठाउने हो, अनि त्यस पछाडि हेर्ने हो, अनि फेरि छोडिदिने हो, अनि आउने हो। हामी सधैँ त्यही गर्छौँ होइन। हामी झापझुप दुई फ्रीमा राखेर चाहिँ भने उठाइ पनि हाल्छौँ, नत्र भने सामानहरू टक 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 पुरा रिच किड जसरी सामान उठाउँछौँ, अनि त्यस पछाडि एक ठाउँमा ल्याएर जम्मा गरेर छोडिदिएर टा। हजुरहरू यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? हामी समटाइम गर्छौँ हामी। एकछिन हामी यहाँ उभियौँ जेब्रा क्रसिङ। हजुरलाई कस्तो लागिरहेको छ त?
घाम लागेको छ, त्यसै नि रमाइलो छ नि, घाम लागेको छ।
कस्तो हात गल्दो रहेछ नि यसरी गर्दाखेरि है।
यस।
कुन चाहिँ त्यो रेड वान? ल हामी आज कारको सोरुम पनि जाउँ न त। बिना लाइसेन्स कार निकाल्न मिल्ने रहेछ भने म आज मेरो बुढालाई कार किनिदिने भएँ। ल मेरो एउटा किडनी बेचेर भए पनि मैले आज बुढालाई कार किनिदिने भएँ।
किन्नु किन गर्ने? काम गरौँ,
काम पनि गर्छु नि त, अनि अहिले तत्काल त।
काम गर्छ पैसा कमाइहाल्नु, किन किन्ने भाइलाई?
ल आउनु जाउँ जाउँ। हामी चाहिँ यहाँ ए चस्मा लाउनु, मेरो चस्मा लगाइसक्यो त राम्रो दिन्छ। हामी चाहिँ यहाँनिर प्रिज्मा भित्र आइसक्यौँ होइन साथीहरू। आज हामी के के किन्ने रे?
सबै फ्रिजमै उठाएर लाने होइन?
प्रिज्मा उठाएर लैजाने हो, यदि फ्रीमा सामान राखेको रहेछ भनेदेखि, नत्र त हामी केही लाँदैनौँ है। आज हामी प्रिज्मा सबै उठाउन आइरहेछौँ। दुईवटा तिनवटा जति ट्रक पनि बोलाएको छौँ। अब हेरौँ यहाँनिर सामान फ्रीमा पाउँछ कि पाउँदैन भन्ने कुरा। पहिला त हामी बेबोको कपडा हेर्छौँ होइन। म त नेपालबाट टन्नै लिएर आउँछु यहाँ यस्तो महँगो यस्तो जाबो लुगालाई पनि, जाबो त नभनौँ है, तर राम्रै छ है। मेरो पोकुलाई लाउने लुगा हेरौँ न त। हो, मामु छोरी सेम सेम लुगा लगाएर टिलिक टिलिक पर्दै हेलसिङ्की सिटी घुमाउँदै लिएर जाने हो नि मेरो छोरोलाई है। यो त बोइजको है पुरा, सेतो सर्टहरू पनि दामी छ। यस्तोहरू चाहिँ ठिकै छ, त्यस्तो साह्रो कपडा राम्रो चाहिँ लाउँदैन है मलाई चाहिँ। बच्चाहरूले लाउने लुगा त्यस्तो राम्रो चाहिँ लाउँदैन है। के गर्नु, हेर्नु नि त्यो वान पिसहरू पनि कस्तो कस्तो टाइपको क्या। ल एकचोटि अर्काले लगाएर बेच्न राखे जस्तो छ कि, मनै नपर्ने, मलाई मन पर्दैन। मेरो बुढा त अब यहाँ मैले यहाँ लुगा हेर्नु कि सामान हेर्नु कि मेरो एकलौटी बुढा खोज्नु कि बेपत्ता। ल हुनु न त यार, उफ यहाँ हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो। मैले एउटा लुगा टी सर्ट के हेर्न लागेको थिएँ है, बुढा गायब। अनाउन्समेन्ट नै गर्नु पर्ला जस्तो छ। एनिवे साथीहरू, हजुरहरू यो प्रिज्मामा कहिले आउनुभएको छ कि छैन? आउनुभएको छैन भने भिजिट गर्नुहोस् है। सामानहरू चाहिँ प्रशस्तै पाइन्छ, घरको सामानहरू सबै पाइन्छ। प्रायः जस्तो चाहिँ सेकेन्ड ह्यान्डमै किन्नुपर्छ। हामीले फर्स्ट ह्यान्डमा किनेको भने त त्यो एउटा बेड हो।
बेड किन्यौँ अनि ब्ल्याङ्केट किन्यौँ, अनि त्यस पछाडि म्याट्रेस पनि न्यु नै किने हो, तर हामीले एकदमै हार्ड गर यो अस्ति हामीले एउटा ब्ल्याङ्केट किनेको थियौँ कि हल्का मिस्टेक परेछ क्या साथीहरू, त्यही भएर अर्को एउटा नि लानु पऱ्यो। नहुने बेलामा double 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 गर्छ गर्ने मेरो यो तुन्तुरे बुढाले गर्दा।
यो हेर त,
ब्ल्याकमा
खासमा कलर त खै, कलर सेम त खोल भइहाल्छ नि।
खोल हाल्ने हो क्या के भयो र? अस्ति हामीले लगेको त यो चाहिँ परेछ बुढा, बर्बाद जुलाको पातालो परेछ नि। ए हो त, साइज चाहिँ ठुलो हो तर पातालो यो खालको चाहिँ परेछ क्या, माथिबाट ओढाउने चाहिँ परेछ क्या।
हेर त, त्योभन्दा यो अलिक फरक छ।
कति सेम हो र? होइन साइज पनि सेम हो।
के साइज पनि त्यही हो,
260 बाई 260 को लैजाने हो यो, हो नि त 260 बाई 260।
त्यही हो, त्यो पनि त्यही हो।
ए लैजाउँ, अनि प्राइस पनि त सेम त रहेछ नि, लैजाउँ यो यही लैजाउँ। कति महँगो छ 260 बाई 260, 66 67 समथिङ। यार केही किन्न साथ देखेन र काम साम मरु, सामान चाहिएको छ 10 थरी, यस्तो छ पारा। स्यालेरी आउँछ 15 गते, 15 तारिक स्यालेरी आयो भने साथीहरू 15.5 तारिकै सकिन्छ। अनि यस्तो स्यालेरीबाट के पठाएको, फेरि यति यति आउँछ स्यालेरी। म त अलिकति यति यति थपेर उतै फिर्ता मिल्ने भए उतै फिर्ता पठाइदिन्थेँ, जाँदैन, वान वे भएर मात्रै हो। अनि चाहिएछ मेरो बुढालाई 1000 आयो भने 1200को सामान रोज्नुहुन्छ, यस्तो छ। हजुरहरूका श्रीमान पनि यस्तै हुनुहुन्छ। अरू तर मलाई एउटा कुरा अचम्म लाग्छ साथीहरू, अरूको श्रीमती धेरै खर्चालु हुन्छन्, श्रीमानले एकदमै यस्तो कन्जुस गर्छन्, हाम्रो ठ्याक्कै उल्टो छ। म केही किन्दिनँ, इभन म त मेकअपको सामानधरि पनि किन्दिनँ क्या, त्यही भएर फिल्टर सिल्टर लगाएर भिडियो बनाउँछु। मेरो बुढो यस्तो खर्चालु, यो गाला कोठी भएको मान्छेसँग चाहिँ बिहा गर्नु हुँदैन रहेछ है साथीहरू, साँच्ची भनेको। ए यता हेरौँ त एकचोटि। ए यस्तो गालामा कोठी छ भने हजुरको बोयफ्रेन्डको आज नै के भन्छ ब्रेकअप गरिहाल्नुहोस्, बिहे नगर्नुहोस्। यस्तो खर्चालु हुन्छ। ओ my God, 15 तारिक आएको स्यालेरी 15.5 तारिक सकिन्छ, 16 तारिकसम्म नि टिक्दैन। भगवान् पशुपति के गर्नु, यस्तो खर्चालु भए पछाडि घर कुरा लगाइदिउँ भने पनि तेरै बुढा त हो नि भनेर भन्न बेर छैन। कसलाई भनौँ साथी, कम्ता पीडा छ हामीलाई। छ्या, आजको मेरो ब्लग बनाउने त्यस्तो साह्रो केही उद्देश्य त थिएन साथीहरू होइन, यत्तिकै हामी सामानहरू किन्न आएको हो। बाई the way धेरै लङ टाइम पनि भयो लङ भिडियो नहालेको। मैले सुरुमा बनाएको अगाडिको भिडियोमा मैले हाई हेलो केही गरेको छैन, त्यही भएर thank you so much हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। हामी अलिअलि सामान हेर्छौँ, हामीलाई एउटा त्यही ब्ल्याङ्केट एउटा अनि दुईवटा सिरानी मात्रै चाहिएको हो, त्यति किनेर घर जान्छौँ। यो भिडियो म अपलोड गर्छु, सबैजनाले भिडियो हेरिदिनु होला। Thank you so much. अबदेखि म रेगुलर, अब घाम लाग्न सुरु भयो, अबदेखि म रेगुलर ब्लगहरू बनाउँछु। अनि त्यसपछि कस्तो लाग्छ हाम्रो ब्लग हजुरहरूले प्रतिक्रिया दिनु होला। एकचोटि मेरो बुढालाई बाई भनिदिनु होला हजुरहरूले। बाई बुढा, बाई बाई। अनि हजुरले भन्नु न एकचोटि लाइक सब्सक्राइब त्यस्तो।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
यति हो मेरो बुढाको यो अनमोल शब्दलाई राखिदिनु होला। Thank you so much. Bye guys, see you next video. Bye bye.